सबैलाई जय मसीह अनि नमस्ते। नेपालमा हुने लागेको बजिन्दर सिंह मिनिस्ट्रीको बृहत कार्यक्रम यतिखेर रोकिएको छ भने उक्त कार्यक्रमको मिति प्रशासन सुरक्षाको नाउँमा सारिएको छ। नेपालमा बजिन्दर सिंह मिनिस्ट्रीको कार्यक्रम हुँदै गर्दा यसका विपक्षी जनमासमा चिन्ताको विषय भइराखेको थियो भने केही हिन्दू सङ्घ संस्थाका अभियन्ताहरूलाई भने टाउको दुखाइको विषय भएको रहेछ। उनीहरू सपनामा पनि क्रिस्चियनहरूलाई मात्र देख्दैछन्। के बजिन्दर सिंह मिनिस्ट्रीको कार्यक्रम रोकिनुको कारण हिन्दू अभियन्ताहरूको दबावले हो या जिल्ला प्रशासनको निर्देशनले हो? के साँच्चै बजिन्दर सिंह मिनिस्ट्रीको शिक्षा साँचो हो या झुटो हो? यी विषयमा आज हामी हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बजिन्दर सिंह मिनिस्ट्रीको कार्यक्रम ललितपुरको गोदावरीमा असोज 1 र 2 गते गर्ने निर्णय भएको थियो र कार्यक्रमको लागि सम्पूर्ण तयारी भइसकेको आयोजकहरूले जानकारी दिएका थिए र उक्त कार्यक्रममा सहभागी हुनको लागि धेरै व्यक्तिहरूले शुल्क तिरेर आफ्नो नाम पनि दर्ता गराएका थिए। तर 81 भदौ 30 गते उक्त कार्यक्रमको मिति सार्नु परेको मिडिया मार्फत आयोजकहरूले बताएका छन्। ललितपुर जिल्ला प्रशासनले सुरक्षाको चुनौती भएकै कारण उक्त कार्यक्रमलाई सार्न निर्देशन दिएको आयोजकहरूले बताएका छन्।
धेरै तयारी गऱ्यौँ, धेरै हामीले चाहिँ सबै कुराहरू तयारीका साथमा अगाडि बढिरहेका छौँ। यो नरोकिदिनु भए हुन्थ्यो भनेर हामीले कुरा गर्दा उहाँहरूले चाहिँ यो संविधान दिवस 3 गते पर्न गएकोले संविधान दिवसमा हाम्रा धेरै सुरक्षाकर्मीहरू खटिनुपर्ने भएको छ। त्यसकारणले तपाईँहरूको कार्यक्रम स्थलमा केही सुरक्षा चुनौतीहरू भएको कारणले हामीले त्यहाँ सुरक्षाकर्मीहरू पर्याप्त रूपमा पठाउन नसक्ने भएकोले यो कार्यक्रम तपाईँहरूले सार्नुहोस् भनेर हामीलाई अनुरोध गर्नुभयो। त्यही अनुरूप हामीले आज बाध्य भएर यो कार्यक्रम सार्न गइरहेका छौँ।
बजिन्दर सिंह मिनिस्ट्रीको सेवकाई जति चर्चित छ त्यति नै विवादित पनि रहेको छ र यो हुन गइरहेको कार्यक्रममा नेपालका धेरै चर्चहरूले आफ्ना विश्वासीहरूलाई उक्त कार्यक्रममा नजानको निम्ति आग्रह पनि गरिराखेका छन्। तर यो कार्यक्रम भने असोजको 8 र 9 गते हुने निर्णय अघि हामीले हेरिसकेका छौँ। तर केही हिन्दू सङ्घ संस्थाहरूले यो कार्यक्रमलाई विफल पार्नको निम्ति यो कार्यक्रमलाई रद्द गर्नको लागि लिखित रूपमै निवेदन पनि दिएका छन्। फेसबुकमा ध्रुवराज लुइटेल नाम गरेका व्यक्तिले भिडियो सार्वजनिक गरेर यस कार्यक्रमलाई विफल पार्नको निम्ति अनि यस कार्यक्रममा विद्रोह मचाउनको लागि आम हिन्दू युवाहरूलाई आह्वान पनि गरेका छन्। आउनुहोस् हामी उनको भिडियोलाई हेरौँ।
आएर त्यो इन्डियाबाट नेपाल आएर यो कष्ट गर्नुपर्ने जरुरत छैन। हामी वैदिक सनातनी साथीहरू 1 गते र 2 गते गोदावरी जाउँ र यो कार्यक्रमलाई विफल बनाउन प्रत्येक नेपालीले हात हातमा ओमको झन्डा र एउटा लट्ठी बोकेर निस्किनु पर्ने बेला आएको छ। अब
ध्रुवराज लुइटेलले बनाउनु भएको यो भिडियोको सानो टुक्रा मात्र मैले तपाईहरूलाई देखाइराखेको छु। यदि यो पुरा भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। यो भिडियोमा उनले क्रिस्चियनलाई खुला रूपमा धम्की दिएका छन्, झुटो आरोप लगाएका छन् अनि क्रिस्चियनहरूलाई चाहिँ यो देशबाट लखेट्नुपर्छ अनि क्रिस्चियनहरूले यो गर्दै राखेको धर्म प्रचारको कामहरूलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ उनले आवाज उठाइराखेका छन्। सर्वप्रथम त यो भिडियो बनाउनु भएको लागि ध्रुवराजजीलाई धेरै धन्यवाद। यस्तै यस्तै सामग्रीहरू चाहिँ उहाँले आफ्नो फेसबुकबाट चाहिँ प्रसारण गरिराख्नुहुन्छ। जब जब ध्रुवराज जस्ता व्यक्तिहरूले सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई पक्रिन्छन्, विभिन्न अप्ठ्यारा प्रश्नहरू सोधेर त्यहाँबाट लखेट्ने प्रयासहरू गर्छन्, तब त्यो सामाजिक सञ्जालमा जब नेपालका हामी जस्ता विश्वासीहरूले देख्छौँ तब तब हामीलाई चाहिँ झनै सुसमाचार प्रचार गर्न मन लाग्छ अनि सुसमाचार प्रचार गर्दाखेरि कस्तो तयारी गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिक्न मन लाग्छ अनि सुसमाचारको बारेमा हामीलाई चासो हुन्छ अनि सुसमाचार प्रचार गर्नेहरूको व्यक्तिहरूको निम्ति चाहिँ प्रार्थना गरिदिन हामीलाई याद आउँछ। अनि यसको लागि चाहिँ ध्रुवराजजीलाई यहीँबाट धन्यवाद। धर्म प्रचारको कुरा आइराख्दाखेरि नेपालमा प्रायजसो क्रिस्चियन समुदायलाई विभिन्न झुटा आरोपहरू लगाएर होचाइराखेको हामी सोसल मिडियामा देख्न पाउँदछौँ।
तर यदि हामी वास्तवमा हेर्ने हो भने हरेक धर्मले आफ्नो धर्मको प्रचार गरिराखेको हुन्छ न्युजहरूबाट। अनि हामी हिन्दू समुदायमा हेर्ने हो भने त अस्ति भर्खर पशुपतिमा कोटी होमको नाममा त्यत्रो प्रोग्राम गरियो, अनि स्पिकरहरू लगाएर कमसेकम क्रिस्चियनले त्यहाँसम्म त गरेको छैन। हरेक टिभी च्यानल, हरेक रेडियो कार्यक्रममा अनि बिहानदेखिबाट बेलुकासम्म प्रसारण हुने हिन्दू च्यानलहरू छ, त्यसबाट पनि त धर्म प्रचार त भइराखेको छ। तर क्रिस्चियनहरूलाई मात्रै आरोपहरू लगाइराख्दाखेरि, क्रिस्चियनहरूलाई मात्रै दोष दिइराख्दाखेरि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ गर्व गर्छौँ। किन भन्दाखेरि हामीले धर्मको प्रचार गरेका छौँ। अब धर्मको नगरिकन मृत्युको गर्ने, अधर्मको प्रचार गर्ने त कुरो आएन। अब यसमा हामी क्रिस्चियनहरू गर्व गर्छौँ। कमसेकम हामीले भ्रष्टाचारको प्रचार गरेका छैनौँ, अरूलाई लुट्नुपर्छ, ठग्नुपर्छ, मार्नुपर्छ, दुःख दिनुपर्छ भन्ने कुराहरूको प्रचार गरेका छैनौँ। हामीले त धर्म, शान्तिको अनि हामीले मुक्तिको प्रचार गरेका छौँ। अनि यसमा हामी क्रिस्चियनहरू चाहिँ अनि गर्व महसुस गर्छौँ र यो विषयलाई चाहिँ संसारका सारा मानिसहरूले गर्व गर्ने सक्ने विषय हो। ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरूले सामाजिक सञ्जालमा आएर नेपाली क्रिस्चियन पास्टरहरूको विरोध गरिरहेको हामी देख्न पाउँदछौँ। जब जब त्यस्ता भिडियो हामी देख्छौँ अनि त्यो पास्टरहरूलाई त हामीले चिनेका त हुँदैनौँ, अनि ओहो यस्ता व्यक्तिहरूले त पास्टरहरूको विरोध गर्दैछन्, पास्टरहरूलाई खेदो गर्दैछन् भन्ने जब हामी देख्छौँ अनि हामी नेपालमा भएका क्रिस्चियनहरूले ती पास्टरहरूको निम्ति प्रार्थना गरिदिन्छौँ। अनि ती पास्टरहरूले गर्दै गरेको कामहरू सफल होस्, पुरा होस्, राम्रो होस् भनेर हामी चाहिँ प्रार्थना गरिदिन्छौँ। अनि जब पछिको समयमा यसो हामी हेर्छौँ अनि उनीहरूको त्यो पास्टरहरूको सेवकाई कस्तो मजाले बढिराखेको हुन्छ, अनि त्यो पास्टरहरूको चर्चहरूमा कस्तो अचम्मको कामहरू भइराखेको हुन्छ। अनि यस्तो खालको सामग्री ल्याएर चाहिँ नेपाली क्रिस्चियनहरूलाई उत्साह अनि एउटा जनचेतना ल्याइदिनु भएको लागि ध्रुवराजजीलाई धन्यवाद। जहाँसम्म नेपाली क्रिस्चियन समुदायलाई यो देशबाट लखेट्नुपर्छ, भगाउनुपर्छ भन्ने ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरूले आवाज उठाउँदै गर्दाखेरि तपाईँहरूको आवाजलाई चाहिँ म समर्थन गर्छु। किनभने प्रभु येशूले बाइबलमा भन्नुभएको छ, पृथ्वीको पल्लो छेउसम्म गएर तिमीहरूले चाहिँ मेरो बारेमा प्रचार गर्नु, तिमीहरूले चाहिँ मेरो बारेमा अरूलाई सिकाउनु, मैले तिमीहरूलाई गरेको प्रेमको बारेमा अरूलाई तिमीहरूले भनिदिनु भन्ने आदेश, भन्ने सन्देश हामीलाई प्रभु येशूले भन्नुभएको कारणले गर्दाखेरि तपाईँहरूको यो आवाजमा म समर्थन गर्छु। अब किन लखेट्ने, के का लागि लखेट्ने, के कारणले लखेट्ने, कहाँ लखेट्ने, कसरी लखेट्ने भन्ने सवाल पछि उठ्ला। तर हाम्रो काम नै एक ठाउँबाट अर्को ठाउँमा गएर प्रभु येशूको बारेमा प्रचार गर्ने हो। तपाईँहरू भगाउँदै जानुहोस्, हामी प्रचार गर्दै जान्छौँ। अनि जुन ठाउँ हामी छोड्छौँ अनि त्यहाँ हामीले सिकाएका व्यक्तिहरूले प्रभु येशूको बारेमा फेरि प्रचार गर्नेछन् अनि यो सिलसिला कायम रहिरहनेछ। जहाँसम्म तिमीहरूले इजरायलको भगवानलाई मानेको छौ, अब त्यहाँ चाहिँ तिमीहरूलाई लखेट्नुपर्छ भन्ने तपाईँहरूले जुन आवाज उठाउनु भएको छ, यदि तपाईँहरूले सक्नुहुन्छ, यदि तपाईँहरूको त्यहाँसम्म नेपाली क्रिस्चियनहरूलाई पठाउने पहुँच छ भने सर्वप्रथम टिकट चाहिँ मेरो लागि काटिदिनु होला। किन भन्दाखेरि संसारको ज्योति येशू ख्रिस्ट जन्मेको ठाउँ कसलाई हेर्न मन छैन? के तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न। यो त तपाईँले केवल भ्रम मात्र फैलाउनको लागि गर्नुभएको बकवास हो, ताकि अरू धर्मप्रति आस्था राख्ने, विश्वास गर्ने मानिसहरूलाई क्रिस्चियनहरूप्रति उनीहरूको मनमा घृणा जागोस्, रिस अनि डाह जागोस् भन्ने मात्र तपाईँहरूको उद्देश्य हो। नेपाली क्रिस्चियन समुदायलाई डलर डलरे भनेर आरोप अनि प्रत्यारोप लगाइराखेको सामाजिक सञ्जालमा थुप्रै भिडियोहरू हामी देख्न पाउँदछौँ र यो आरोप अनि प्रत्यारोप त्यही व्यक्तिले मात्रै लगाउने गर्दछन् जसले इन्डियाको पैसा खाएका हुँदछन्। वास्तवमा भन्ने हो भने नेपाली क्रिस्चियनसँग यति धन सम्पत्ति छ, यति डलर छ, तपाईँ ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरू आउनुहोस्, हामी तपाईँहरूलाई पनि किन्न चाहन्छौँ, हामी तपाईँहरूलाई पनि क्रिस्चियन बनाउन चाहन्छौँ। के तपाईँहरू धन सम्पत्तिको लागि आफ्नो धर्म अनि आफ्नो आत्मालाई बेच्न सक्नुहुन्छ? सक्नुहुन्न। यदि कोही मानिस धन सम्पत्तिको लागि आफ्नो आत्मालाई, आफ्नो जीवनलाई बेच्न सक्छ? सक्दैन। यो केवल एउटा भ्रम मात्र हो, ताकि अरू मानिसहरूलाई क्रिस्चियनहरूप्रति नकारात्मक सोच भएको होस् र मानिसहरूमा क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण घृणित भएको होस् भन्ने एउटा चाल मात्र हो। सायद भिडियो लामो भइसकेको छ होला, तर यदि यो भिडियो ध्रुवराजजी, लुइटेलजी तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँ जति नै क्रिस्चियनहरूको विरोध गर्नुहोस्, जति नै तपाईँ खेदो गर्नुहोस् त्यति नै क्रिस्चियनहरूको सेवकाई अनि क्रिस्चियनहरू चाहिँ यो देश अनि यो संसारमा बढ्दै जानेछ। किनकि इतिहासलाई हामी हेर्ने हो भने धेरै व्यक्तिहरूले आफ्नो देशबाट, धेरै राजाहरू भनौँ, उनीहरूले आफ्नो देशबाट क्रिस्चियनहरूलाई लखटेको इतिहास हामीसँग छ। धेरै क्रिस्चियनहरूलाई मारिए, धेरै देश क्रिस्चियनहरूलाई देशबाट निकाला गरिए, भगाए, खेदो गरे। तर अन्तिममा आजको सिचुएसनमा, आजको वास्तविकतामा हामी यदि हेर्ने हो भने संसारमा सबैभन्दा शक्तिशाली धर्म चाहिँ इसाई धर्म बन्न पुगेको छ। त्यसै कारणले यदि मैले गल्ती गरेको छु भन्ने थोरै मात्रै तपाईँको मनमा यदि आउँछ भने आज प्रभु येशूलाई भन्नुहोस् र आफ्नो जीवनमा प्रभु येशूलाई बोलाउनुहोस्, किनकि प्रभु येशूले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। अब यो भिडियो हेर्दै गर्दाखेरि कतिजनालाई लाग्ला यसरी खुला रूपमा क्रिस्चियनहरूलाई धम्की दिइराख्दाखेरि, क्रिस्चियनहरूको विरोध गरिराख्दाखेरि किन क्रिस्चियनहरूले प्रतिकार गरेनन्, के क्रिस्चियनहरू कमजोर छन् भन्ने कतिको मनमा रहेको होला। क्रिस्चियनहरू कमजोर छैनन् अनि क्रिस्चियनहरू बदला लिन नसक्ने पनि होइनन्, तर क्रिस्चियनहरूलाई एउटै कुरा सिकाइएको छ, अरूलाई प्रेम गर्नु, बदला नलिनलाई है। अनि क्रिस्चियनहरू चाहिँ शरीरमा आउने मृत्युदेखि डराउँदैनन्। अनि यस्ता ध्रुवराज लुटेल जस्ता व्यक्तिहरूले क्रिस्चियनहरूको खेदो गर्दैमा, विरोध गर्दैमा अनि क्रिस्चियनहरूको सेवकाई चाहिँ कहिले पनि बन्द हुने छैन। यो चाहिँ निरन्तर रूपमा चलि नै राख्नेछ र यसको वृद्धि कहिले पनि रोकिने छैन। किनकि क्रिस्चियनहरूले मानिसको होइन, क्रिस्चियनहरूले त स्वर्गमा विराजमान हुने सर्वशक्तिमान परमेश्वर येशू ख्रीष्टको अनि प्रचार अनि सेवा गर्दछन्। अनि जसले प्रभु येशूको सेवकाई गर्दछन् अनि उनीहरू चाहिँ कहिले पनि डग्ने छैनन्।